फ्रान्स फुटबलले आयोजना गर्ने बालोन्डोर सेरेमनीको लागि चाहिँ जुन खालको हाइप अगाडिबाट बढिरहेको थियो, यसको लागि चाहिँ म पनि पर्सनली एक्साइटेड पनि थिएँ अनि वेटिङमा पनि थिएँ। वेटिङ र एक्साइटमेन्टको कुरा गर्ने हो भने चाहिँ अब कुन टिमले जित्छ, कुन प्लेयरले जित्छ, कुन टिमले कस्तो खालको अवार्ड जित्ने हो, यस्ता बेस्ट टिम बेस्ट कोचको हुने हो भन्ने कुरा पनि अगाडिबाट चर्चाको विषय थियो। केही कुराहरू चाहिँ निश्चित नै थियो। धेरैले अब लमिन र डेम्बेलेमै काउन्ट गरेर आएको थियो बालोन्डोर सेरेमनी, बट रफिना त्यस्तो हाइपमा थिएन है। रफिना हाइपमा थिएन, अर्थात् त्यही खालको पर्फर्मेन्स दिइरहेको थियो। 61 goal and assist last season गरेको थियो अनि लालिगा पनि जितिसकेको थियो, 3टा ट्रफी जितिसकेको थियो भने डेम्बेलेको पनि राम्रै थियो, 5वटा ट्रफी जितिसकेको थियो उसले अनि च्याम्पियन लिग पनि जितिसकेको थियो। धेरै राम्रो पर्फर्मेन्स थियो। लमिन यामालको पनि सेम एज राफिना थियो, बट अलिक गोल एन्ड एसिस्टमा कम थियो। बट उसको नेसनलको कुरा गर्ने हो भने राम्रो खालको पर्फर्मेन्स दिएको थियो लमिन यामालले। तर जुन खालको पोजिसनिङको कुरा भयो, जुन खालको ऱ्याङ्किङको कुरा भयो, त्यो खालको पर्फर्मेन्सको एक्सपेक्टेसन जुन प्लेयरले गरेको थियो होइन, जुन प्लेयरले आफ्नो पर्फर्मेन्समा राम्रो थियो, मलाई त केही प्लेयरको त एकदम गाह्रो नै लाग्यो। कोही प्लेयर टप 10मा त्यत्तिकै परे जस्तो लागेको छ, कोही प्लेयर टप 10 पछि नै पऱ्यो होइन, एकदम दुःखको कुरा हुन्छ। लेभन्डस्की जस्तो प्लेयर जसले चाहिँ 40 गोल्स एन्ड एसिस्ट गरेको छ, ऊ चाहिँ 17 नम्बरमा फिनिस गरेको छ। What the hell is happening here भन्ने खालको मलाई भइरहेको थियो, त्यसपछि लागेको थियो। अनि बिस्तारै ऱ्याङ्किङहरू सार्दा सार्दै सार्दा सार्दै सार्दा सार्दै गाबा सिकिल जस्तो प्लेयरहरू 12 नम्बरमा परेको थियो, एकदम त्यो चाहिँ ठिक लाग्यो मलाई। त्यसपछि 11 नम्बरमा आएको थियो पेड्रीको नाम। त्यसपछि मलाई के लाग्न थालेको थियो भन्दाखेरि चाहिँ अब पेड्री 11मा परिसकेको छ भने 10मा अफिसियल्ली अब त्यो डाइरेक्टली त्यो कोल पाल्मर परिसक्यो। कोल पाल्मर नपरोस् भन्ने कुरा होइन, परोस् भन्ने कुरा नै थियो, किनकि कोल पाल्मरको पर्फर्मेन्स पनि अघिल्लो सिजन राम्रो नै थियो। उसको जुन पर्फर्मेन्स चेल्सीको लागि दिएको थियो होइन, क्लब वर्ल्ड कप पनि पछि आएर जितायो, अगाडिको पर्फर्मेन्स हेर्ने हो भने युरोपा कन्फरेन्स लिग पनि जिताइसकेको थियो होइन। त्यो हेर्दाखेरि Cole Palmer deserve it number 10, but Pedri पनि नम्बर 10 अर्थात् ऱ्याङ्किङमा पर्न डिजर्भ गर्छ जस्तो लागेको थियो मलाई। अब के भयो ऱ्याङ्किङको आधारमा यो भोटिङ सिस्टमले नै प्लेयरको मेन्टालिटी कति डाउन गर्छ होला आउने दिनमा भन्ने हो कि कोही प्लेयरहरू यही कुरालाई अपलिफ्ट गर्दै चाहिँ म अर्को सिजन योभन्दा बेटर गर्छु कि मलाई धेरैले भोट दिउन् भन्ने खालको हुन्छ होला। ओल्स जस्तो प्लेयर चाहिँ त्यहाँ 30 नम्बरमा फिनिस गरेको थियो, एकदम स्याड होइन। उसलाई पनि आफै सक भयो होला जुन उसको पर्फर्मेन्स थियो लास्ट सिजन बायर्नबाट, त्यो खालको पर्फर्मेन्स गर्दा पनि ऊ 30 नम्बरमा फिनिस गर्छ भने what more he can do in upcoming season भन्ने कुरा पनि लागेको छ। 10मा नुनो मेन्डेस यति अगाडि आउनुपर्छ भन्ने जरुरतै थिएन होइन। अब या त डिफेन्डर आउनुपर्छ भनेर मैले भने होइन कि he deserve 10 नम्बरभित्र आउन डिजर्भ गर्छ, बट अब पेड्रीभन्दा अगाडि त्यही लागिरहेको थियो। अब एज अ बार्सा फ्यान मैले यो कुराको निन्दा गर्न सक्छु, यो कुरा मैले एप्लाई गर्न सक्छु, यो कुरा मैले भन्न सक्छु, यो कुरा मैले आफ्नो व्यक्त गर्न सक्छु, सबै गर्न सक्छु। सबैको लागि एकरूपताबद्ध छ पेड्री। जति रियल म्याड्रिड फ्यानले खेदो खाने पनि, जति जे गरे पनि पेड्री बेस्ट हो, बेस्ट छ, बेस्ट हुनेवाला छ आउने दिनमा। 22 वर्षको उमेरमा यो खालको पर्फर्मेन्स गरिरहेको छ। आउने दिनमा ब्यालोन्डोर जित्यो भने पनि कुनै सरप्राइजिङको कुरा छैन। रोड्री जस्तो प्लेयरले ब्यालोन्डोर जित्यो भने why not Pedri. अनि 9 नम्बरमा फिनिस गरेको थियो डोनारुम्बा, जुन यासिन अवार्डको अहिलेको विनर पनि हो, इटलीको प्लेयर जो पेरिसबाट खेल्दै अहिले म्यान्चेस्टर सिटी आइसकेको छ। कोल पाल्मर 8मा फिनिस गरेको छ। ऊ आफै नै अलिक सक पनि छ होला, बट पर्फर्मेन्स हेर्ने भने उसको ठिक ठिकै नै थियो। किलियन एम्बाप्पे 7मा फिनिस गरेको छ। किलियन एम्बाप्पे अर्को सिजन अगाडि पनि आउन सक्छ, के थाहा होइन। अनि आर्चर हाकिमी अनि पिएससीबाटै राम्रो प्लेयरहरू परेको थिएन यो सिजन। टप 10मा 1 2 3 4वटा प्लेयरहरू, 5वटा प्लेयर चाहिँ पिएससीकै छन्, एकदम राम्रो कुरा। यो सब च्याम्पियन लिग जितेको भरमा नै हो भन्छु म। अनि त्यसपछि रफिनाको कुरा गर्ने हो भने रफिना 5thमा छ। यो कुराको म पर्सनल्ली निन्दा गर्छु, यो कुराको म पर्सनल्ली डिबेट गर्न चाहन्छु, जोसँग पनि जेसँग पनि जस्तो परिस्थितिमा पनि रफिना यो पोइन्ट यो ऱ्याङ्किङमा डिजर्भ गर्ने मान्छे होइन। एटलिस्ट थर्डमा फोर्थमा डिजर्भ गर्ने मान्छे हो, किनकि उसको ऱ्याङ्किङ हेर्ने हो भने, उसको मेन्टालिटी हेर्ने हो भने, गेममा उसको पर्फर्मेन्स हेर्ने हो भने कस्तो कस्तो क्रुसियल म्याचहरू विन गराएको छ। बेनिफिकासम्मको म्याच हेर, अरू पर्फर्मेन्स हेर, रियल म्याड्रिडसम्मको पर्फर्मेन्स हेर, बायर्नसम्मको पर्फर्मेन्स हेर, लालिगा जिताउँदासम्मको पर्फर्मेन्स हेर, जुन उसको हाइप थियो अघिल्लो सिजन, यहीँ चाहिँ फिनिस गर्नुपर्ने मान्छे होइन। मान्छेले भनिरहेको थिए ल रफिनालाई ब्यालोन्डोर नै दिदिउँ भन्ने खालको पर्फर्मेन्स छ, यस्तो छ भन्ने पनि भनिरहेको थिए। अब यस्तो मान्छेले होइन, यस्तो अब पर्फर्मेन्स गरेको मान्छेले चाहिँ 5th नम्बरमा फिनिस गर्यो भन्दा चाहिँ मलाई चाहिँ पर्सनली यो कुरा चाहिँ एकदम स्याडेस्ट लागेको छ। अनि मोहम्मद सालाको ठिक छ, मोहम्मद साला एकदम राम्रो पर्फर्मेन्स दिने प्लेयर हो, आउँदा सिजनहरूमा पनि कति राम्रो पर्फर्मेन्स दिइरहेको थियो अनि आउने सिजनमा पनि देला नै। त्यस्तै भिटिना चाहिँ, भिटिनाको के भनौँ अब ठिक छ, जे गर्छन् गरोस्। लमिन यामाल चाहिँ सेकेन्ड नम्बरमा फिनिस गरेर चाहिँ छ। लमिन र त्यही डेम्बेलेमै धेरै डिबेट भइरहेको थियो। अफिसियल्ली डेम्बेले नै विन गरिसकेको छ। डेम्बेलेले विन पनि गर्न कारण के भन्दाखेरि उसले एभ्री च्याम्पियन लिग म्याचमा राम्रो राम्रो पर्फर्मेन्स गर्दै आएको थियो। च्याम्पियन लिगमा मात्र नभएर अरू गेमहरूमा पनि उसले टोटेनमसम्मको अस्ति भर्खरै भएको सुपर कपमा पनि धेरै राम्रो पर्फर्मेन्स गरिरहेको थियो। सबै हेर्दाखेरि सबै पर्फर्मेन्स हेर्दाखेरि ओस्मान डेम्बेले विनर हो अनि एन्ड he deserve भन्छु म। रबरी चाहिँ मैले के कारणले भन्यो भन्दाखेरि चाहिँ केही प्लेयरको ऱ्याङ्किङ चाहिँ रोबरी नै भएको नै हो। म अब कि त्यस्तो यस्तो प्लेयरको ऱ्याङ्किङ को कहाँ हुन सक्थ्यो भन्ने कुरामा म भन्न चाहन्छु होइन। जस्तै डेम्बेले ल जित्यो ठिक छ, लमिन यामाल सेकेन्ड फिनिस गर्यो ठिक छ, मेरो लागि रफिना थर्ड नम्बरमा हुनै पर्थ्यो, हुनै पर्थ्यो, हुनै पर्थ्यो। मोहम्मद साला फोर्थमा, भिटिना फिफ्थमा, आर्चर हाकिमी सिक्स्थमा, अनि त्यसपछि किलियन एम्बाप्पे सेभेन्थमा, कोल पाल्मर नाइन्थमा, डोनारुम्बा एटमा, नुनो मेन्डेस अलि पछाडि नै ल्याउँथेँ म नुनो मेन्डेसलाई, हेरिकेनभन्दा पनि पछाडि ल्याउँथेँ, अनि हेरिकेन अलि अगाडि आउनु पर्थ्यो। धेरै प्लेयर छन् ऱ्याङ्किङको आधारमा यो यहाँ भएको भयो, यो यहाँ भएको भयो भन्ने लागिरहेको थियो। बट अब जे भयो भयो, यो सिजनको ब्यालोन्डोर सेरेमनी यहीँ सकिसकेको छ। ब्यालोन्डोर अफिसियल्ली विनर डेम्बेले भइसकेको छ। Congratulation to you mosquito. ट्रफीको कुरा गर्ने भने लमिन यामालले फेरि पनि जितिसकेको छ। पछिल्लो पाँचवटामा चाहिँ बार्साले चारवटा विन गरिसकेको छ। त्यस्तै main coach of the year चाहिँ लुइस एनरिके फ्रम PSG, जो अहिले स्पेनको कोच हो, एक्स बार्सिलोनाको कोच हो। त्यसपछि एसियन ट्रफी चाहिँ डोनारुम्बाले जितिसकेको छ, उसको पर्फर्मेन्स धेरै राम्रो थियो अघिल्लो सिजन एज अ गोलकिपरको रूपमा। गर्ड मुलर ट्रफी चाहिँ भिक्टर गोएकर्सले चाहिँ, जुन स्विडेनको प्लेयर स्पोर्टिङ सिपीबाट खेल्दै त्यति बेला, अहिले चाहिँ अब यता आर्सनल आइसकेको छ। आर्सनलमा राम्रोसँग पर्फर्मेन्स पनि गर्न सकेको थिएन, एकदम 52 गोल हानिसकेको थियो। मेन क्लब अफ the इयरको award चाहिँ पेरिस सेन्ट जर्मन पिएसजीले जितिसकेको छ। अनि त्यसपछि वुमेनबाट चाहिँ आइताना बोनमतीले विन गरिसकेको छ बालुन्डोर, लगातार तेस्रो पटक ह्याट्रिक छ। कङ्ग्रेचुलेसन टु आइताना। अनि त्यसपछि अरू प्लेयरको त्यस्तो अब चिनजान हामी छैन। अनि वुमेनमा चाहिँ कोपा ट्रफी चाहिँ भिकी लोपेजले बार्सिलोनाको प्लेयर जुन यङ्गेस्ट प्लेयर छ उसले विन गरिसकेको छ भने एसियन ट्रफी चाहिँ इङ्ल्यान्डकी किपरले विन गरिसकेको छ हाना ह्याम्पटनले। अनि गर्ड मुलर चाहिँ इभा प्याजर पोल्यान्डको प्लेयरले विन गरिसकेको छ, जो बार्साको स्ट्राइकर पनि हो। Women coach of the year चाहिँ सारिन वेगम्यान जुन इङ्ल्यान्डको अफिसियल कोच छ। अनि women club of the year चाहिँ आर्सनलले जितिसकेको छ, जसले चाहिँ च्याम्पियन लिगमा बार्सिलोनालाई फाइनलमा हराएको। यस्तै छ। यो सँगै चाहिँ विन गरिसकेको छ, सबै कुरा सकिसकेको छ। यो भएन त्यो भएन भनेर क्रिटिसाइज गर्नुभन्दा let's go to new season. New सिजनमा के के खालको पर्फर्मेन्स आउनेवाला छन् त्यो बिस्तारै हामी हेर्दै जानेवाला छौँ। अर्को सिजनको बलुन्डर सेरेमनी योभन्दा पनि व्यापक होस्, त्योभन्दा पनि रमाइलो होस्। बट केही कुरा चाहिँ मनमै लागेको छ। अनि कोही प्लेयरले चाहिँ जुन स्थितिमा उनीहरूले त्यहाँ पुगेका छन् नि, आउने सिजनमा आउँछ आउँदैन थाहा छैन, उनीहरूको यो पर्फर्मेन्स आउला नआउला भन्ने once in a life time, maybe not this time, maybe in next I will get to call you mine भनेर त अब यो त्यस्तै त्यसले भनेको कुरा होइन, चाहिँ फ्यानले भनेको कुरा हुन्, फ्यानको आफ्नो धारणा हुन्छ। बार्साको कुनै पनि प्लेयरले विन गरेन अनि बार्साको कुनै पनि प्लेयरले विन नगर्दाखेरि चाहिँ खुसीको भए रियल म्याड्रिड प्लेयर फ्यानहरू, यो हुनु नै थियो, यो फुटबलको माहौल नै हो। अब त्यही कुरा हामी रियल म्याड्रिडसम्म भएको भए बार्सिलोना फ्यान पनि खुसी नै हुन्थ्यो होला। What we get त्यही कुरामा खुसी हुनुपर्छ। अनि अहिलेको लागि चाहिँ हाम्रो प्लेयरहरू दुईवटा चाहिँ टप फाइभमा परेका छन् भने पिएसजीलाई कङ्ग्रेचुलेसन भन्छु, जो चाहिँ कोच अफ the year पनि उनीहरूले पाएका छन्, क्लब अफ the year अनि ब्यालोन्डोर सेरेमनीको विनर पनि उनीहरूकै प्लेयर ओस्मान डेम्बेले छ। डेम्बेलेले जुन दुःख बार्सिलोनामा पाएको थियो होइन, अर्थात् इन्जुरीको कारणले, त्यति बेला जुन हाम्रो प्लेयरले, जुन बार्साको प्लेयरले जुन खालको उसलाई हेल्प गरेको थियो, जुन सपोर्ट गरेको थियो, उसले त्यो कुरालाई पनि भनेको छ होइन, मेरो एउटा ड्रिम क्लब थियो बार्सिलोना, मैले त्यहाँ खेल्ने मौका पाएँ, त्यसबाट धेरै खुसी छु, अहिले यो स्थितिमा आउँदासम्म पनि बार्साको ठुलो योगदान छ भनेर भनेको छ। अनि मेस्सीले पनि कमेन्ट गरिरहेको थियो कङ्ग्रेचुलेसन you deserve it भनेर उसको पोस्टमा। योभन्दा धेरै के चाहियो, बालोन्डोर चेयरम्यान सकिसकेको छ। तपाईँको विचारमा बालोन्डोर चाहिँ कसले जित्नु पर्थ्यो जस्तो लाग्छ, कुन कुन प्लेयरको ऱ्याङ्किङमा अझ फेरबदल हुनुपर्थ्यो जस्तो लागिरहेको थियो? अनि यस्तै छ, life goes on.
हाँ भाई, भाई चिट्ठी विट्ठी लिखना।
दुल्हन हूँ क्या? शादी करके जा रहा हूँ।
लेकिन भाई याद तो आएगी ना।
अरे।
Thank you everyone for watching my video. Thank you so much.